प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भूमिकाप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेससहित पाँचवटा विपक्षी दलले आपत्ति जनाएका छन्। प्रतिनिधि सभा भएको नाराबाजीका बीच सभामुखले नियमावलीको धज्जी उडाउने गरी बैठक सञ्चालन गरेको विपक्षी दलको ठहर छ। सभामुखको यस्तो कार्य एमालेको कार्यकर्ताको जस्तो देखिएको उनीहरूले ठहर गरेका छन्।
हामीको आजको विश्वासको मत मान्दैनौँ भन्दै गर्दा सभाबाट जबरजस्ती र अर्को कुरा, मर्यादा पालक चाहिँ कहाँ बस्ने हो? मर्यादा पालक चाहिँ कहाँ बस्ने हो? मर्यादा पालकले सभामुखलाई रक्षा गर्ने हो कि सांसदलाई रक्षा गर्ने हो या सत्ता पक्षका प्रधानमन्त्री र मन्त्रीलाई रक्षा गर्ने हो? र हाम्रो नियमावलीमा स्पष्ट के छ भने कुनै पनि मन्त्रीपट्टि, कुनै पनि मान्छेपट्टि अगाडि फर्केर मर्यादा पालकहरू बस्न मिल्दैन भन्ने हाम्रो नियमावलीमा स्पष्ट लेखेको छ। तर आज प्रधानमन्त्री र मन्त्रीहरूलाई मर्यादा पालकलाई घेरेर राख्नुपर्ने जुन अवस्था भयो, त्यो भएको हुनाले हामीले चाहिँ आज के देख्यौँ भने सभामुख देखेनौँ, एउटा पार्टीको कार्यकर्ता त्यहाँ बसेको देख्यौँ।
बैठकले सहकारी ठगीको बारेमा छानबिन समिति नबनेसम्म संसदभित्रको लडाईँ जारी राख्ने निर्णय गरेको छ। यस्तै सरकारले संसद बन्द गरे विपक्षी दल सडकमा पनि मिलेर जाने बारेमा आवश्यक निर्णय भएको शाहीले जानकारी दिनुभयो।